सारा भारतका गोर्खाहरूलाई उहाँहरूले के मानिलियो, नागरिकता दिने पक्षमा आएपछि मैले बुझेँ ब्रह्मास्त्रले काम भयो। भइगयो त अब चाहिएको त्यति त हो। त्यो ब्रह्मास्त्र त मसिनो कुराको लागि, ट्रेड युनियनको कुराको लागि, रोजीरोटीको लागि त छोड्नु हुँदैन नि त। खरायो मार्नुलाई, मुसा मार्नुलाई ब्रह्मास्त्र छोड्नु हुँदैन। फत्ते भयो 23 अगस्त 1988 सालमा 23 अगस्तको दिनमा। अब के यो बताउँछु, जनतालाई थाहा छैन, दार्जिलिङ पहाडलाई पनि थाहा छैन। कुनै पनि देशमा या त कुनै पनि मुलुकमा या त अर्काको मुलुकमा बसोबासो गर्दा रैथाने भएर सर्वप्रथम हामीलाई के चाहिन्छ? नागरिकता। सर्वप्रथम के चाहिन्छ? नागरिकता, सिटिजनसिप। दुई नम्बरमा के चाहिन्छ? भयो भने, दियो भने, त्यो दियो भने मात्र चिनारी। अब तीन नम्बरमा हाम्रो रीतिरिवाज र संस्कृतिको क्या हो? प्रोटेक्सन, सुरक्षा। दियो भने, दिएन भने पनि कोही बात छैन, बुझेन, बिस्तारै माग्दा पनि हुन्छ। तर नम्बर वानमा पाउनु पर्ने चाहिँ हाम्रो के हो? नागरिकता हो। र 23 अगस्त 1988 साल एउटा ऐतिहासिक दिन हो। त्यो दिन सारा हिन्दुस्तानमा भएका गोर्खाहरू के भए? सुरक्षित भए।
23 अगस्त 1988 सालदेखि यता मात्रै हामी भारतीय नागरिक, त्योभन्दा अगाडि चाहिँ 1200 शहीद हुनेहरू चाहिँ विदेशी। नमस्कार जय सबैलाई। र कसैको आलोचना गरिन्छ भने निचा देखाउनु पनि होइन, उनीहरूको काँधमा चढेर आफू उकालो चढ्नु पनि होइन। आलोचनाको माध्यमबाट कतै संशोधन गरेर भविष्यमा सठिक बाटोमा हिँड्नु सकिन्छ कि भनेर चाहिँ आलोचना गरिन्छ। जस्तै आज गोरा मोमोले 38औं नागरिकता दिवस मनायो, कसैलाई आपत्ति भएन? सोच्नु भएन तपाईँहरूले? भारत स्वतन्त्र भएको त 80 साल भयो, तर हामीले त 38 इयर्स मात्रै भएछ नागरिकता पाएको, यानि कि हामी भारतीय भन्नेको त केवल 38 साल भएछ गोरा मोमोको आधारमा है हो। अनि जुन 38औं नागरिकता दिवस मनायो गोरा मोमोले भनेपछि 23 अगस्त 1988 सालदेखि यता मात्रै हामी भारतीय नागरिक, त्योभन्दा अगाडि चाहिँ 1200 शहीद हुनेहरू चाहिँ विदेशी। हामीले हाम्रै इतिहासलाई दाग लाउने काम गर्दैछौँ। गोरा मोमोको आधारमा हामीले नागरिकताको लिमिटेसन तय गर्दैछौँ। सही हो र यो? के हामी भारतीय भएको खालि 38 इयर्स मात्रै? त्योभन्दा अगाडि गोर्खाल्यान्डको आन्दोलन गर्नेहरू, संविधानमा हस्ताक्षर गर्नेहरू, खै उहाँहरूको नागरिकता? उहाँहरूको नागरिकतामाथि हामीले प्रश्न चिन्ह खडा गर्दैछौँ। भन्नुको मतलब हामीले हाम्रै इतिहासलाई लात हान्ने काम गर्दैछौँ। वास्तवमा 23 अगस्त 1988 सालमा भारत सरकारले ग्याजेट के को लागि साझा गरेको थियो? ध्यानपूर्वक सुन्नुहोस्, हेर्नुहोस्। आपा सुभाष घिसिङज्यूले सिधै नागरिकता मागेको प्रधानमन्त्री राजीव गान्धीज्यूलाई, हामीलाई नागरिकता चाहिन्छ किनभने चारपट्टि हामीलाई विदेशी भन्ने दाग लाग्दैछ, रेसिप्रोकल भन्ने दाग लाग्दैछ भनेर आपा सुभाष घिसिङज्यूले यही प्रस्ताव राख्नुभयो, नागरिकता चाहिन्छ भनेर। राजीव गान्धीज्यूको जवाब के थियो थाहा छ तपाईँहरूलाई? तपाईँलाई नागरिकता किन चाहियो? यदि तपाईँ अहिले भारतीय होइन भने 1977मा, 1977 सालमा तपाईँ कुन चाहिँ नागरिकता बोकेर बङ्गाल विधानसभा चुनावमा प्रतिस्पर्धा गर्नुभयो भन्यो। अनि 1977 सालमा आपा सुभाष घिसिङज्यूको आफ्नै पार्टी थियो। पार्टीको नाम चाहिँ निलो झन्डा होइन, झन्डीको कलर पो निलो झन्डा त। पार्टीको नाम चाहिँ थियो हामी नेपाली एक भइदेऊ। बुझ्नु हुँदैछ? त्यो पार्टी चलाउँदा चलाउँदा उहाँ चुनाव लडेको अनि चुनावमा उहाँले 269 भोट्स पाएको। अनि यो कुरा चाहिँ राजीव गान्धीज्यूले राख्दाखेरि आपा सुभाष घिसिङज्यूले के भन्नुभयो र पनि जबरजस्ती होइन, यो नागरिकता विषय क्ल्यारिफिकेसन चाहिन्छ भन्यो। त्यसै कारण ग्याजेट नोटिफिकेसन साझा गर्यो भारत सरकारले, नागरिकताको लागि होइन, नागरिकताको क्ल्यारिफिकेसनको लागि। ध्यानपूर्वक सुन्नुहोस् है, यहाँ शब्दको जन्जालमा गलत व्याख्या भयो भने दाग लाग्छ। जस्तो अहिले गोरा मोमोले नागरिकता दिवस भन्दैछ नि, यो हामीलाई दाग हो। अनि भारत सरकारले सिधा ग्याजेटमा लेखेको छ, जतिजनालाई पनि गोर्खे समुदायको नागरिकता विषय भुल भ्रान्ति छ, यानि कि कन्फ्युजन, मिसअन्डरस्ट्यान्डिङ छ, जतिजना पनि भन्नुको मतलब बङ्गाल, नर्थ इस्ट, अरू इन्डियाको सिटिजनहरू, यतिमेति हाम्रै नेतृत्वहरूलाई पनि यो दोधार थियो क्या हामी भारतीय हो कि होइन भनेर। अनि भारत सरकारले त्यहाँ सिधा मेन्सन गरेको छ, जब 26 जनवरी 1950 सालदेखि नै संविधान लागू भयो, त्यो तारिकलाई मध्यनजर गरेर सबै गोर्खाहरू त्यो तारिकदेखि नै भारतीय हो भनेर चाहिँ हामी यो डाउट क्लियरिफाई गर्छौँ, यो मिसअन्डरस्ट्यान्डिङ क्लियरिफाई गर्छौँ भनेर चाहिँ ग्याजेट जारी गरेको। नागरिकता पाएको होइन त्यो दिन, मिसअन्डरस्ट्यान्डिङ क्लियर गरेको। मेरो भन्नुको मतलब चाहिँ गोरा मोमोले 23 अगस्तको दिन जुन चाहिँ कार्यक्रम भव्य साथ मनाउँछ, मनाउनु पर्छ, तर शब्द परिवर्तन गर्नुपर्छ। नागरिकता दिवस होइन, नागरिकता संशोधन दिवस हो या नागरिकता क्ल्यारिफिकेसन डे भन्दा हुन्छ, तर डाइरेक्ट नागरिकता दिवस भन्नु चाहिँ गलत हो। हामीले हाम्रो नागरिकता, हाम्रो इतिहासलाई एकदम खुम्चाउँदै ल्याउँदैछौँ विदिन 38 इयर्सको बाउन्ड्रीभित्र। यो भन्नुको मतलब 120 साल पुरानो गोर्खाल्यान्ड मुद्दा नबने पनि हुन्छ। गोरा मोमोले दायरा बुनिदिइसकेको छ उहाँहरूको गलत व्याख्याले 38 इयर्स। यो चाहिँ भविष्यमा गोरा मोमोले संशोधन गर्छ भन्ने चाहिँ मेरो निवेदन छ। त्यसकारण भनेको निचा देखाउनुको लागि होइन, किनभने उहाँहरूको कार्यक्रमसँग गोर्खाहरूको भविष्य जोडेको छ, गोर्खाहरूको इतिहास जोडेको छ। इतिहासलाई सिकटाउने काम नगरौँ। जहिले पनि 23 अगस्त गोरा मोमोले कार्यक्रम गर्छ भने नागरिकता दिवसभित्र चाहिँ एउटा शब्द जोडिदिनुहोस्, नागरिकता संशोधन दिवस या सिटिजनसिप क्ल्यारिफिकेसन डे भनेर चाहिँ जोडिदिनुहोस्। गोर्खाको भविष्य र गोर्खाको इतिहासलाई चोट पुग्दैन।